Media NPTV.
Media NPTV.
Get ready for a lot of fun and excitement.
तिमी यहाँ एकचोटि अगाडि आउँछ।
आकाशलाई जसरी हेरिन्छ, धरतीलाई जसरी हेरिन्छ, अब सङ्गीत क्षेत्रको उहाँ यति ठुलो महारथी, उहाँको स्मरणमा जसरी आकाशको स्मरण हुन्छ, जसरी धरतीको स्मरण हुन्छ, साङ्गीतिक स्मरण त्यसरी हुन्छ।
रघु,
र उहाँले नेपाली सङ्गीतलाई एउटा जिउँदो बनाउनुको लागि जुन ऐतिहासिक धेरै कामहरू गर्नुभयो, उहाँका सपनाहरू बिस्तारै बिस्तारै नेपाली सङ्गीत उहाँका पछिका पुर्खा पछिल्लो पिँढीहरूले ल्याइरहेका छन्। त उहाँ एउटा यस्तो विशिष्ट आवाजको धनी, जुन आवाजमा हामी राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गर्व गर्न सक्छौँ। र उहाँ दाई जसको हामीलाई धेरै आशीर्वाद प्राप्त छ जीवनमा, र उहाँको कति मार्ग निर्देशले हामीलाई पनि आफ्नो काममा सफलताको लागि स्थान प्राप्त भएको छ। म उहाँलाई स्मरण उहाँकै घरमा आज हामी उपस्थित भएका छौँ। यो घरभित्र बसेर उहाँसँग धेरै तिता मिठा राम्रा सोचहरू भनौँ, अत्यन्त राम्रो कुराहरूको हामी यहाँ सहकार्य गर्थ्यौँ। यही घरभित्र बसेर उहाँसँग मैले कम्पोजिसनमा पनि काम गरेको थिएँ र यही घरमा आएर प्राङ्गणमा तपाईँहरूसँग बोलिरहँदाखेरि उहाँलाई म अत्यन्त भावुक भएको छु र उहाँलाई म धेरै अन्तरात्मादेखि स्मरण गर्दछु। सपना भनेको यो अर्केस्ट्रा डेभलपमेन्ट हो र नेपाली सङ्गीतको विकास होस् र एउटा कलाकारहरू बाँच्दाखेरि, एउटा सेलिब्रेटी बाँच्दाखेरि सेलिब्रेटी सरह बाँच्न सकोस् भन्ने सपनाहरू हो। त्यसमा केही कुराहरू अगाडि बढेका छन्, हुँदै पनि आइरहेका छन्। या अर्केस्ट्राहरू अलि नेपालमा धेरै पहिलाभन्दा डेभलपमेन्ट पनि भइसकेको छ र कलाकारहरूले पनि एउटा सेलिब्रिटिज भन्ने खालको फिलिङहरू डेभलप भइसकेको छ।
सबैजनालाई आसन ग्रहण गर्न हार्दिक आग्रह गर्दै आजको यो कार्यक्रम स्वर सम्राट नारायण गोपालको 25औं पुण्यतिथि र आजको दिन एक विशेष सम्मानका साथ उहाँको
र उहाँका सपनाहरू नेपाली सङ्गीत संसारभरि अन्तर्राष्ट्रिय क्षेत्रमा पुगोस् भन्ने छ, त्यो भइरहेको छ जस्तो मलाई लाग्छ।
खै पल्लो घर। उता पनि प्रोग्राम हो।
सबैलाई हार्दिक आग्रह गर्दछौँ। गणेश रसिक दाई, राजु सिंह भाइ, पूर्ण नेपालीज्यू।
छ र उहाँहरूको विषयमा दिन र रात 24 घन्टा चर्चा गर्दा पनि कम हुन्छ भन्ने मेरो आकलन। हरिप्रसाद रिमालज्यू जो आज सम्मानित हुन गइराख्नु भएको छ। आदरणीय हरिप्रसाद रिमाल नेपाली
को सृजना हो र यो घर नै त्यो एकाडेमी कुनै पनि नेपालको कुनै पनि संसारको अडिटोरियम भन्दा यो ठुलो छ जस्तो मलाई लाग्दछ, जहाँ नारायण गोपाल दाईले आफूले बिताउनु भयो र यही प्राङ्गणमा यो पुरस्कार म आज ग्रहण गर्न पाउँदा संसारको कुनै पनि अडिटोरियम अथवा कुनै भव्य सभ्य प्रोग्रामभन्दा यसलाई मैले बढी महसुस गरेको छु। अर्को कुरा, यस सभाका समादरणीय सम्मानीय नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपतिज्यू एवं नेपाल यो देशको सङ्गीत सृजनामा आफ्नो जीवनको सम्पूर्ण जीवन व्यतीत गरेर हामी नयाँ पुस्तालाई।
कसैले लियो मन जति बिर्सु भन्छु उति सम्झने छन् एक नजरमा।
कदम के रुकेथ्यो, नजर के झुकेथ्यो, कदम के रुकेथ्यो, नजानी नजानी कनै लट्ठियो तन, नजानी नजानी कनै लट्ठियो तन, फकत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति नयाँ प्रीत रे यो, नयाँ भेट रे यो, नयाँ प्रीत रे यो, नयाँ भेट रे यो, कुनै मितको हो जितको रीत रे यो। एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झने छन् एक नजरमा।